दर्शकवृन्द नमस्कार, एनटिभी हटलाइनमा स्वागत छ। म रोशनी कठेत। दर्शकवृन्द, एनटिभी हटलाइनको आजको एपिसोडमा हामीसँग दुईवटा विषय प्राथमिकतामा परेका छन्। पहिलो विषय हो, यति बेला बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालयले आफ्ना प्रदेशका 13वटा जिल्लामा एउटा सहरलाई स्वस्थ सहर भनेर घोषणा गर्ने तयारी गरेको छ। यो अभियान के हो, यो स्वस्थ सहरका लागि मन्त्रालयले के काम गर्छ, यो विषय छ। त्यसै गरी अर्को विषय, यति बेला विश्व बजारमा नै तेलको चरम सङ्कट छ र इन्धन लगायतका खनिजजन्य पदार्थहरूको अभाव हुँदै बढ्दै जाँदा त्यसको असर नेपालमा पनि उत्तिकै देखिएको छ। विश्वव्यापी रूपमा तेलको अभावले नेपालमा कस्तो असर पारिरहेको छ, अमेरिका र इरान बीचको यो द्वन्द्व तत्काल समाधान नभए अथवा तत्काल अन्त्य नभए नेपालले कस्तो खालको समस्या भोग्नुपर्छ अथवा इन्धन आपूर्तिका लागि के विकल्प निकाल्नेछ, यी र यस्तै विषय हामी समेट्नेछौँ। पहिलो विषयको रूपमा रहेको छ, बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालयले एक जिल्ला एक स्वस्थ सहर कार्यक्रम सुरु गरेको छ। यो कार्यक्रम कस्तो हो, यो कार्यक्रमका लागि कसरी सहरको छनौट गरिनेछ, यी र यस्तै विषयमा थप जानकारी गराउनका लागि हामीसँग बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालयका प्रवक्ता दिनेश रूपाखेती प्रत्यक्ष भिडियो सम्पर्कमा हुनुहुन्छ। प्रवक्ताज्यू, तपाईँलाई स्वागत छ एनटिभी हटलाइनमा।
हस्, नमस्कार।
अहिले बागमती प्रदेश सरकारले एक जिल्ला एक सहर र सहर पनि स्वस्थ सहर हैन, एक जिल्ला एक स्वस्थ सहर भन्ने अभियान सुरु गरेको छ। यो विषयमा थप प्रश्न पारिदिनुहोस् न।
यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार। निश्चय पनि अहिले यहाँले भने जस्तै बागमती प्रदेश सरकारले चाहिँ यो एक जिल्ला एक स्वस्थ सहरको अवधारणा अगाडि बढाएको छ। वास्तवमा अहिले हामीले स्वस्थ क्षेत्रलाई हेर्ने हो भनेदेखि अहिले हाम्रो जुन मानव स्वास्थ्य छ, मानव स्वास्थ्यको चाहिँ विभिन्न कारक तत्त्व र निर्धारक तत्त्वहरू छन्। स्वास्थ्यको लागि चाहिँ विभिन्न डिटर्मिनेन्ट्सहरू भनेर भन्छौँ हामी। त्यो डिटर्मिनेन्ट्सले चाहिँ धेरै हाम्रो स्वास्थ्यलाई चाहिँ असर गरिरहेको हुन्छ। जसमध्ये हामीले केलाएर हेऱ्यौँ भनेदेखि स्वास्थ्य एकल क्षेत्रले मात्र झन्डै त्यसको 20% मात्र त्यसको चाहिँ कारक तत्त्वको रूपमा रहन्छ भनेदेखि अन्य वातावरणीय, त्यस्तै गरी सामाजिक, आर्थिक क्षेत्रहरूले चाहिँ ठुलो चाहिँ स्वास्थ्यमा असर गरिरहेको हुन्छ। त्यो भएको कारणले बागमती प्रदेश सरकारले यसभन्दा अघि पनि अघिल्लो वर्ष हामीले चाहिँ हेल्थ इन अल पोलिसिज भनेर भन्छौँ, सबै नीतिमा स्वस्थ भनेर चाहिँ हामीले राखेका छौँ। जसले चाहिँ के भन्छ भन्दा अन्य क्षेत्रहरूको नीति बनाउँदाखेरि स्वास्थ्यलाई चाहिँ सेन्टरमा राखेर हामीले चाहिँ नीतिहरू बनाउनुपर्छ। स्वास्थ्यमा त्यसले कस्तो खालको असर गर्छ भन्ने कुरालाई चाहिँ त्यसलाई प्रस्फुटन गरेर चाहिँ हामीले त्यसलाई मध्यनजर राखेर नीति बनाउनुपर्छ भन्ने कार्यक्रम लिएर आएका थियौँ। र त्यही अवधारणालाई टेकेर अब कार्यान्वयनको पक्षमा जाँदाखेरि चाहिँ कसरी जाने भन्दाखेरि एक जिल्ला एक स्वस्थ सहर भन्ने अवधारणा टेकेर चाहिँ हामीले अगाडि जान लागिरहेका छौँ। र यसको अर्थ पनि के हो भन्दाखेरि हामीले हाम्रो दैनिक जीवन, हामीले जिउने जुन वातावरण छ, जुन सहर छ, जुन ठाउँ छ, त्यो ठाउँलाई चाहिँ यदि त्यो ठाउँ नै स्वस्थ भएन भने, त्यहाँको हावा पनि स्वस्थ भएनन् भने, त्यहाँका पूर्वाधार स्वस्थ भएन भने, त्यहाँ भएका अन्य विभिन्न जुन मानव चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष रूपमा चाहिँ संलग्न हुने तत्त्वहरू यदि स्वस्थ भएनन् भने जीवन चाहिँ हामीले स्वस्थ बनाउन सक्दैनौँ। व्यक्ति एकजना चाहिँ स्वस्थ हुन्छु भनेर मात्र हुँदैन, त्यसलाई असर गर्ने कारक तत्त्वहरूबाट नै हामीले चाहिँ बच्चा गर्भमा रहेदेखि नै त्यसलाई चाहिँ एउटा स्वस्थ जीवनयापनमा लगेर हामीले चाहिँ अन्तिमसम्म चाहिँ स्वस्थ वातावरण मात्र बनाउन सक्यौँ भने अथवा पूर्वाधार बनाउन सक्यौँ भनेदेखि स्वस्थ बनाउन सक्छौँ भन्ने चाहिँ एउटा ब्रोड स्पेक्ट्रमबाट चाहिँ हामीले सोचेर अहिले हामीले हाम्रो दैनिकीलाई पनि स्वस्थ बनाउनुपर्छ भन्ने अवधारणामा बागमती प्रदेश सरकारले एक जिल्ला एक स्वस्थ सहरको कन्सेप्टमा चाहिँ अगाडि बढिरहेको छ।
हो, अब 13वटा जिल्लाका प्रत्येक जिल्लाका एक एकवटा सहरहरू स्वस्थ सहर भनिनेछ होइन? स्वस्थ सहर हुनका लागि मापदण्डहरू के छन्, आधारहरू के के छन्, त्यो सहरलाई कुन आधारमा स्वस्थ भनेर डिफाइन गरिनेछ?
विशेष गरी अब बागमती प्रदेश सरकारले अहिले तत्काललाई चाहिँ हामीले 3वटा सहरलाई स्वस्थ सहरको रूपमा विकास गर्ने भनेर अगाडि बढाएका छौँ। यहाँहरूलाई अवगत पनि छ होला सायद। योभन्दा अगाडि चाहिँ बागमती प्रदेश अन्तर्गत रहेको धुलीखेल नगरपालिका चाहिँ देशकै पहिलो स्वस्थ सहरको रूपमा अगाडि बढिरहेको र दक्षिण एसियामै अहिले दोस्रो चाहिँ सहरको रूपमा चाहिँ अगाडि बढिरहेको चाहिँ यहाँहरूलाई मैले जानकारी पनि गराउन चाहन्छु। त्यही अवधारणालाई टेकेर हामीले बागमती प्रदेश सरकारबाट चाहिँ विभिन्न क्राइटेरियाहरू सेट गरेर अहिले 3वटा सहरहरूलाई चाहिँ स्वस्थ सहरमा हामीले रूपान्तरण गर्ने भनेर यो अवधारणाबाट हामीले नीति तथा कार्यक्रममा पनि राखेका थियौँ र त्यसैलाई कार्यान्वयन गर्नलाई हामीले योजनाहरू पनि बनाएर अगाडि बढिरहेको अवस्था छ। 3टा सहरमध्ये चाहिँ हाम्रो हेटौँडा उपमहानगरपालिका, जुन मकवानपुर जिल्लाभित्रको हेटौँडा उपमहानगरपालिका जुन बागमती प्रदेशको राजधानीको रूपमा पनि अहिले विकास भइरहेको छ। त्यस्तै गरी मेलम्ची नगरपालिका, सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका र काठमाडौँको चन्द्रगिरी नगरपालिका, यो 3वटा सहरलाई चाहिँ यो प्रथम चरणमा हामीले स्वस्थ सहरमा चाहिँ अहिले रूपान्तरण गर्ने भनेर हामीले त्यसको बेस ब्याकग्राउन्ड वर्कहरू हामीले गरिरहेको अवस्था छ, तयारी गरिरहेका छौँ। र यो स्वस्थ सहर हुनको लागि पनि अहिले विश्वव्यापी रूपमै हेर्ने हो भनेदेखि झन्डै 1980को दशकतिर थुप्रै हाम्रा त्यो कन्भेन्सनहरू अथवा त्यसको चाहिँ कमिटमेन्टहरू भएको देखिन्छ। एउटा महत्त्वपूर्ण भनेको साङ्घाई वर्क्स चाहिँ मेयरहरूको चाहिँ कमिटमेन्ट भएको थियो 2016मा। त्यसमा चाहिँ विभिन्न स्वास्थ्यका निर्धारक तत्त्वलाई एड्रेस गर्दै जाने भनेर राखिएको थियो। हामीले पनि त्यही कुराहरूलाई टेकेर अहिले WHO विश्व स्वास्थ्य सङ्गठनले पनि यो हेल्दी सिटी को चाहिँ कस्तो हुनुपर्छ भनेर एउटा निर्देशिका जारी गरेको छ। त्यो निर्देशिकामै रहेर र हामीले हाम्रो माटो सुहाउँदो पनि केही निर्देशिकाहरू परिमार्जन गरेर हाम्रो अनुकूल बनाएर हामीले लाने भनेका छौँ। जसमध्ये चाहिँ
प्रवक्ताजी, म तपाईँले एकैछिन रोकेँ। तपाईँले भन्नुभयो अब धुलीखेल सहर नेपालको पहिलो स्वस्थ सहर र बाँकी 3वटा हेटौँडा, मेलम्ची र चन्द्रगिरी सहरलाई चाहिँ स्वस्थ सहर बनाउनका लागि तपाईँहरूले काम गर्दै हुनुहुन्छ पहिलो चरणमा, होइन? अब मैले तपाईँलाई सोध्न खोजेको प्रश्न चाहिँ स्वस्थ सहरका लागि सूचकहरू के के हुन्, के के मापदण्डहरू पुरा गर्नुपर्छ ती सहरहरूले, कस्तो हुनपर्छ?
त्यस्तो सहरको लागि चाहिँ हामीले प्रायोरिटी एरिया भनेर दिएका छौँ। अहिले पहिला चाहिँ अब कसरी चाहिँ हामीले अगाडि बढ्छौँ भन्ने कुराहरू चाहिँ पहिला बेसिक निड्सबाटै हामी सुरु गर्छौँ। जस्तै बेसिक निड्स हामीले जुन हाम्रो दैनिक रूपमा चाहिँ हामीलाई आवश्यक पर्छ, जस्तै स्वास्थ्य, शिक्षा, हाउसिङका कुराहरू भयो, त्यस्तै गरी रोजगारीका कुराहरू भए, पहिलो प्राथमिकता चाहिँ हामीले त्यस्तो क्षेत्रहरू चाहिँ अलिकति त्यहीँबाट चाहिँ हामीले स्वस्थलाई निर्धारक गर्ने तत्त्वहरू त्यही चाहिँ स्वस्थ हुनुपर्छ, हामीले खाने खानेकुराहरू स्वस्थ हुनुपर्छ भन्ने कुराहरू छ। त्यसपछि दोस्रो चरणमा गइसकेपछि हामीले वातावरणका कुराहरू, जस्तै हामीले फेर्ने सासहरू, त्यस्तै गरी हामीले प्रयोग गर्ने पानीहरू, माटोजन्य कुराहरू लगायतको क्लाइमेटको कुराहरू जुन छ त्यसलाई पनि हामीले स्वस्थ हुँदै जानुपर्छ भन्ने कुराहरू गरेका छौँ। त्यसपछि हामीले बनाउने पूर्वाधारहरू, जस्तै घर बनाउँदाखेरि एउटा स्वस्थ घर हुनको लागि चाहिँ भेन्टिलेसनका कुराहरूदेखि लिएर विभिन्न कुराहरू छन्। त्यस्तै गरी स्वास्थ्य सेवाका अर्को इन्डिकेटरहरू हुन्छन् हाम्रो, विशेष गरी सूचकहरू हुन्छन्, स्वास्थ्य क्षेत्रका सूचकहरू, जस्तै खोप कतिले लगाए, होइन, जस्तै बच्चा जन्मिसकेपछि अहिले 15 महिनासम्ममा हामीले चाहिँ विभिन्न चाहिँ खोपहरू प्रदान गरिरहेका छौँ, त्यो खोपहरू कतिले लगाए, परिवार नियोजनको साधनहरू जुन अनमेट निडहरू छ त्यो कति हामीले घटाउन सक्यौँ। त्यस्तै गरी इन्स्टिट्युसनल डेलिभरी भनेर भन्छौँ हामी, स्वास्थ्य संस्थामा गएर चाहिँ जुन डेलिभरी गर्ने त्यसको प्रोपोर्सनहरू लगायतको स्वास्थ्यका सूचकहरू छन्। ती सूचकहरू सम्पूर्णलाई एकीकृत गरेर हाम्रा पूर्वाधारदेखि लिएर हाम्रो वातावरण, हाम्रो स्वास्थ्यका सूचकहरू विभिन्न कुरालाई मापन गरेर चाहिँ हामीले स्वस्थ सहरलाई चाहिँ अगाडि बढाउने भनेर त्यसरी अगाडि बढाएको अवस्था हो म्याम। इन्डिकेटरहरू त्यसमै रहेर हामीले गर्छौँ र त्यसको लागि सुरुमा चाहिँ हामीले के भन्छ, प्रारम्भिक रूपमा चाहिँ त्यो ठाउँको अवस्था के छबाट हामीले चाहिँ सुरु गर्छौँ र त्यो सुरु गरिसकेपछि त्यसलाई विशेष गरी स्थानीय तहले नै अपनत्व हुने गरी अहिले हामीले चाहिँ स्थानीय तहलाई इन्भल्भ गरिरहेका छौँ। स्थानीय तहले अपनत्व लिने गरी चाहिँ हामीले त्यसलाई अगाडि बढाएका छौँ र त्यसका इन्डिकेटरहरू चाहिँ विशेष गरी अहिले मैले भने जस्तै पूर्वाधारका कुराहरू, आधारभूत चाहिँ हाम्रा कुराहरू, त्यस्तै गरी स्वास्थ्यका चाहिँ इन्डिकेटरका कुराहरू लगायतको कुराहरू हामीले हेरेर त्यसको अवधारणामा अगाडि बढाउँछौँ।
अहिले पहिलो चरणमा काठमाडौँको चन्द्रगिरी अनि सिन्धुपाल्चोकको मेलम्ची र हेटौँडा भनेको मकवानपुर जिल्लाको हेटौँडा, होइन? अब यी सहरहरू चाहिँ कहिलेसम्ममा स्वस्थ सहर भइसक्नेछन्?
यसका विभिन्न चरणहरू छन्। अब यसको चरणमा चाहिँ हामीले अहिले प्रारम्भिक रूपमा हामीले यो वर्ष सुरु गरेका छौँ, जसमा चाहिँ योपालि हामीले विशेष गरी उहाँहरूको विभिन्न समितिहरू बनाउनु पर्ने हुन्छ। यसको लागि स्थानीय तहमा विभिन्न त्यहाँ कमिटमेन्टको कुराहरू हुन्छ। त्यो कमिटमेन्ट हामीले प्राप्त गरिसकेपछि अहिले चाहिँ हामी तथ्याङ्क सङ्कलन गरेर पहिला बेसलाइन के छ त, अहिलेको अवस्था के छ भनेर निर्धारण गर्नुपर्ने हुन्छ। त्यो निर्धारण गरिसकेपछि हामीले त्यसको अवस्थाहरू थाहा पाउँछौँ। थाहा पाइसकेपछि हामीले अब कुन कुन क्षेत्रमा काम गर्नु पर्दो रहेछ भनेर हामीले चाहिँ त्यो स्ट्यान्डर्ड अनुसार चाहिँ हामीले अहिलेको हाम्रो वास्तविकता के हो र त्यो हामी पुग्नुपर्ने गन्तव्य कहाँ हो भन्ने कुराहरू हामीले त्यो सेट गरेका छौँ। त्यसको आधारमा हामी कम्पेरिजन गर्छौँ। त्यो गरिसकेपछि हामीले गर्नुपर्ने कार्यक्षेत्रहरू हामीले चाहिँ पहिचान गर्छौँ। त्यो कार्यक्षेत्र पहिचान गरिसकेपछि त्यसपछि हामीले केही वर्ष चाहिँ त्यो क्षेत्रहरूमा विशेष गरी अब कुन क्षेत्रमा ग्याप छ त्यो क्षेत्रमा काम गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि ठ्याक्कै कति समय लाग्छ भन्ने हुँदैन। यो चाहिँ एकदम चरण रूपमा 2 वर्ष, 3 वर्ष, 4 वर्ष पनि लाग्न सक्छ। र अब अहिलेको अवस्था कस्तो आउँछ र त्यो हामीले पुग्नुपर्ने कहाँ हो, त्यो दुईटा कुराको ग्याप आइडेन्टिफाई गरिसकेपछि त्यसको हामीले चाहिँ कमसेकम 2-3 वर्षसम्म, 3-4 वर्ष पनि लाग्न सक्छ। कतिपय पूर्वाधार छैन भनेदेखि पूर्वाधारको लागि केही समय पनि लाग्न सक्छ। ती कुरालाई मध्यनजर गरेर चाहिँ हामीले अगाडि बढ्छौँ र त्यसको लागि डब्लुएचओमा पनि हामीले अप्लाई गर्नुपर्ने हुन्छ। एउटा डब्लुएचओको हेल्दी सिटीको लागि चाहिँ एप्लिकेसन पनि हामीले अप्लाई गर्नुपर्छ र उहाँहरूले पनि त्यसको सम्पूर्ण क्राइटेरियाहरू के छ त, अहिले पुगेको छ कि छैन भनेर उहाँहरूले आएर पनि हामीले गरेका कामहरूको उहाँहरूले भेरिफिकेसन गर्ने काम हुन्छ। त्यो भेरिफिकेसन गरिसकेपछि त्यसको स्कोरिङ हुन्छ। जस्तै अहिले मैले धुलीखेलको कुरा गरेँ, धुलीखेलको कुरा गरिराख्दाखेरि धुलीखेल अहिले दोस्रो चरणमा उक्लिएको कुराहरू चाहिँ उहाँहरूले गर्नुभएको छ। हो, त्यस्तै गरी चाहिँ हामीले चरण वाइज गरेर 2-3 वर्ष, 4 वर्ष, 5 वर्ष पनि यो मल्टी इयरमा चाहिँ जान सक्छ र हामीले गर्न सक्ने लगानी कति हुनसक्छ र अहिलेको अवस्था के छ त्यो कुराले चाहिँ केही वर्ष, कति वर्ष लाग्छ भन्ने कुराहरू चाहिँ फरक पर्न सक्छ।
अब बाँकी 10वटा जिल्लाहरूका एक एकवटा सहरहरू पनि स्वस्थ सहरका रूपमा त्यो अभियानमा सामेल हुनेछन् होइन? अब ती सहरहरूको निर्क्योल कसरी गरिनेछ त्यो विषयमा तपाईँहरूले वर्कआउट गर्नुभएको छ कि छैन? बाँकी 10 जिल्लाका सहरहरू छनौटको प्रक्रिया के हुनेछ?
अहिले हामीले ठ्याक्कै अहिले 3 वटालाई चाहिँ पहिला हामीले पाइलटिङको रूपमा हामी अगाडि बढाएका छौँ र यसबाट धेरै कुरा, किनभने यो नेपालमै पनि हामीले अब धुलीखेल नगरपालिका आफैले इनिसिएसन लिएर गरेको हो र अहिले बागमती प्रदेशले चाहिँ अब यो हाम्रा सम्पूर्ण सहरहरू अब अहिले एकदम विकासोन्मुख पनि भइरहेको छ। त्यो भएको कारणले अहिलेदेखि नै सहर विकास हुँदा नै हेल्दी सिटीको रूपमा विकास गर्न सकियो भनेदेखि त्यहाँ पूर्वाधार साइकल लेनदेखि लिएर मानवलाई कति अब अहिले जिमहरू, खुल्ला व्यायामशालाहरू लगायतको कुराहरू गरेर जान सक्यौँ भनेदेखि अहिले नै व्यवस्थित गर्न सकिन्छ भन्ने चरणमा हामी गइरहेको अवस्था हो। त्यो भएको कारणले अहिले यो 3वटा जिल्लामा हामीले गरेको काम कस्तो हुन्छ त्यसको आधारमा हामीले केही त्यहाँबाट लेसन लर्न गरेर आगामी वर्षकोमा चाहिँ कुनलाई थप्दाखेरि चाहिँ हुँदो रहेछ भन्ने कुराहरू यो लेसन लर्न गरिसकेपछि चाहिँ त्यसको सिलसिलाबारमा चाहिँ हामी जाने भनेका छौँ। अहिले ठ्याक्कै हामीले आगामी वर्ष कुन जिल्ला हुने भन्ने चाहिँ हामीले राखेका छैनौँ।
अब सामान्यतया नि सबै सहरहरू सबै क्षेत्र स्वस्थ हुनुपर्छ भन्ने हाम्रो मान्यता हो होइन? र तपाईँहरूले एउटा जिल्लामा एउटा सहर किन छनौट गर्नुभयो? तपाईँ प्रदेश सरकारले त सबै जिल्लालाई, सबै क्षेत्रलाई, सम्पूर्ण प्रदेशलाई नै स्वस्थ बनाउनु पर्ने त्यो एङ्गलबाट काम गर्न पर्ने हो नि होइन? यसमा खास तपाईँहरूको उद्देश्य के हो?
यो पक्कै पनि हजुरले भने जस्तै प्रदेश सरकार भइसकेपछि सम्पूर्णलाई चाहिँ टोटलमा जानुपर्छ भन्ने नै हो हाम्रो सोचाइ पनि त्यही नै हो। हामी त्यही अनुसार अगाडि बढ्ने पनि भनेर हामीले गरेका छौँ। तर स्वस्थ सहर बन्नको लागि अहिले बेसिक पूर्वाधारदेखि लिएर विभिन्न एकदम बेसिक निडका कुराहरू चाहिँ अहिले स्थानीय तहबाट पनि त्यसलाई चाहिँ मोबिलाइज गर्नुपर्ने भएको कारणले गर्दाखेरि यो हामीले गर्ने भन्दा पनि स्थानीय तहलाई चाहिँ अब बन्ने पूर्वाधार, अब बन्ने संरचना, अब बन्ने हामीले वातावरणका कुराहरू, विभिन्न कुराहरू छन्, ती कुरालाई चाहिँ यो खालको हुनुपर्छ है भनेर उहाँहरूलाई हामीले सेन्सिटाइज गर्नु खोजेको। प्रदेश सरकारले चाहिँ सेन्सिटाइज गरेर अब यहाँहरूले गर्ने कुराहरू हरेक चिज चाहिँ हेल्थ फ्रेन्डली हुनुपर्छ भनेर हामीले चाहिँ त्यो अवधारणा उहाँहरूलाई दिन खोजेको हो। त्यो भएको कारणले गर्दाखेरि हामी अल्टिमेटली जाने प्रदेशलाई नै हामी स्वस्थ प्रदेश बनाउने अभियान नै हो हाम्रो पक्कै पनि। त्यसको लागि चाहिँ हामीले एकदम ग्रासरुटबाट काम गर्नुपर्ने भएको कारणले हरेक जिल्लामा एउटा मोडल स्वस्थ सहर बनाउन सक्यो भनेदेखि त्यसलाई चाहिँ अन्य पालिकाहरूले पनि अन्य स्थानीय तहहरूले पनि सिको गरेर बिस्तारै त्यसलाई चाहिँ हामीले जिल्ला हुँदै प्रदेशमा लाने भन्ने कुरा हो। अब त्यसको लागि चाहिँ एकैचोटि कार्यक्रम सबैतिर गर्नको लागि चाहिँ हामीसँग पूर्वाधारदेखि लिएर हामीसँग जनशक्ति, त्यस्तै गरी हामीसँग स्रोतको पनि अभाव हुन सक्ने भएको कारणले अहिले हाम्रो एउटा उद्देश्य भने चाहिँ के हो भने एउटालाई गर्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ उहाँहरूले सिकेर अगाडि बढ्नुभयो भनेदेखि भोलिका दिनमा चाहिँ प्रदेशलाई नै हामीले स्वस्थ बनाउन सकिन्छ भन्ने कुराहरू।
अब मलाई अन्त्यमा बताइदिनुहोस्, यो एक जिल्ला एक स्वस्थ सहर कार्यक्रम कति वर्षमा तपाईँहरूले सफलता पाउनुहुनेछ, कति वर्षमा पूर्ण हुन्छ तपाईँहरूको कार्यक्रम, यो कति वर्ष योजना अनुसार तपाईँहरूको लक्ष्य चाहिँ कहिलेसम्ममा सक्ने हो?
यो चाहिँ हामीले कन्टिन्युस, अहिले पनि मैले हजुरलाई भने यो कन्टिन्युस चाहिँ प्रोसेस हो। यो हामीले अहिले सुरु गरेका छौँ। यसका लर्निङहरू पनि हामीले बिस्तारै बिचमा हामीले के यसको अध्ययन गर्दै जाँदाखेरि यसका लर्निङहरू पनि हामीलाई केही सिकाइहरू पनि हुन्छन् र त्यो सिकाइ अनुसार पहिलो फेजमा हामीलाई केही समय लाग्ला र क्रमिक रूपमा पछिल्ला दिनमा चाहिँ हामीले ती कुराहरूलाई अब पहिला नै कसरी निराकरण गर्न सकिन्छ भन्ने लाइनमा गएर हामीले काम गर्न सक्छौँ। त्यो भएको कारणले गर्दाखेरि अहिले पनि मैले भने झन्डै त्यसको 2-3 वर्ष मल्टिइयर पनि जान सक्छ सुरु सुरुमा र पछिल्ला दिनमा चाहिँ त्यसलाई केही हामीले चाहिँ अब्सट्याकल्सहरू पल्झाएर केही सहज रूपमा पनि हामीले अगाडि बढाउन सक्छौँ। त्यही भएर ठ्याक्कै कति समय लाग्छ भन्ने कुरा चाहिँ निर्कल भइसकेको अवस्था छैन। तथापि प्रदेश सरकारले चाहिँ यसलाई एउटा प्रायोरिटीको रूपमा राखेर अगाडि लानेछ र त्यसमा चाहिँ अब सम्पूर्ण प्रदेशलाई नै स्वस्थ प्रदेशको रूपमा चाहिँ विकास गर्ने हाम्रो अवधारणा हो।
हुन्छ प्रवक्ताज्यू, तपाईँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दिनेश रूपाखेती, बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालयका प्रवक्ता। बागमती प्रदेश सरकारले यति बेला एक जिल्ला एक स्वस्थ सहर कार्यक्रमको अभियान सुरु गरेको छ र बागमती प्रदेशभित्रका 13वटा जिल्लाका प्रत्येक जिल्लाका एक एकवटा सहरहरूलाई स्वस्थ सहरका रूपमा अगाडि बढाइनेछ। अहिले बागमती प्रदेश सरकारले 3वटा जिल्लालाई स्वस्थ सहर बनाउने कार्यक्रम सुरु गरेको छ र यो पाइलटिङ कार्यक्रमका रूपमा पहिलो चरणमा मकवानपुर जिल्लाको हेटौँडा उपमहानगरपालिका, मेलम्चीको सिन्धुपाल्चोक जिल्लाको मेलम्ची बजार र चन्द्रागिरी बजार पनि काठमाडौँको चन्द्रागिरी, तीनवटा सहरहरूलाई चाहिँ पाइलटिङ कार्यक्रमका रूपमा स्वस्थ सहरका रूपमा निर्माण गरिँदैछ। लामो बहुवर्षीय योजना भएका कारणले र यसका लागि सबै निकायको उत्तिकै दायित्व रहने पनि उहाँले हामीलाई जानकारी गराउनु भएको छ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, यति बेला इरान अमेरिका युद्ध र विश्व बजारमा देखिएको ऊर्जा सङ्कटले नेपाललाई पनि उत्तिकै छोएको छ। नेपालमा पनि पछिल्लो समय पेट्रोलियम पदार्थका मूल्यहरू बढेका छन्। खाना पकाउने ग्यास एलपिजी ग्यासको मूल्य बढेको छ र सहज रूपमा खाना पकाउने ग्यास समेत नपाइरहेको अवस्था छ। इरान र अमेरिकाको युद्ध र खाडी मुलुकमा देखिएको सङ्कटले अहिले नेपालमा परिरहेको यो ऊर्जा सङ्कट कसरी समाधान गर्न सकिन्छ र भर्खरै मात्र केही दिन अगाडि मात्रै गत हप्ता मात्रै पेट्रोलियम पदार्थ र ऊर्जा को मूल्य वृद्धि गरिएको थियो। अब यो तत्काल घट्न सक्ने सम्भावना छ कि छैन? आधा सिलिन्डर ग्यास बेचिरहेको नेपाल ओइल निगमले पुरा सिलिन्डर ग्यास वितरण गर्न सक्ने अवस्था छ कि छैन? यी र यस्तै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग नेपाल ओइल निगमका कार्यकारी निर्देशक डाक्टर चण्डिका प्रसाद भट्ट प्रत्यक्ष फोन सम्पर्कमा हुनुहुन्छ। भट्टज्यू, तपाईँलाई स्वागत छ एनटिभी हटलाइनमा।
हस्, धन्यवाद, नमस्कार।
अब अहिले यति बेला नि नेपालमा पेट्रोलियम पदार्थको मूल्य बढेको छ, खाना पकाउने ग्यासको मूल्य बढेको छ, डिजलको मूल्य बढेको छ अथवा समग्रमा ऊर्जाका स्रोतहरूको मूल्य बढेको छ, साधनका मूल्य बढेको छ, होइन? यो तत्काल घट्न सक्ने सम्भावना कस्तो छ?
अहिले अब यो युद्ध चाहिँ कहिले कति समयसम्म लम्बिन्छ भन्ने विषय अझै पनि अनिश्चित भएको अवस्थामा हामीले पनि खासै यो दिनदेखि चाहिँ घट्छ होला भनेर भन्न सक्ने अवस्था चाहिँ पक्कै पनि छैन। यदि युद्ध लम्बिँदै गयो, अझै चाहिँ बढी हुँदै गयो भने पक्कै पनि यो पेट्रोलियम पदार्थको क्रुडको मूल्य पनि बढ्ने र रिफाइन्ड प्रोडक्ट पेट्रोल, डिजल, मट्टीतेल, हवाई इन्धन, एलपिजीको पनि मूल्य क्रमिक रूपमा विश्वव्यापी रूपमा नै बढ्दै गएको कारणले नेपालमा पनि हामीले अन्तर्राष्ट्रिय मूल्य अनुसार नै खरिद गर्ने गरेको कारणले पक्कै पनि अन्तर्राष्ट्रिय मूल्यमा जे हुन्छ त्यही अनुसारको नै नेपालमा पनि लागू हुन्छ। र अहिलेको परिस्थिति हेर्दाखेरिमा मूल्य आजको दिनसम्म, अहिले तपाईँसँग कुरा गरिरहेको अवस्थासम्ममा चाहिँ मूल्य वृद्धि भइराख्ने नै ट्रेन्ड चाहिँ देखिन्छ।
हो, तपाईँले भने जस्तै अब यो युद्ध तत्काल रोकिन सक्ने आधार हामीले कुनै आधारले अनुमान गर्न सक्दैनौँ। यसकारणले हामी नेपाल निर्भर रहेको भारतीय ओइल कर्पोरेसनमा पनि उत्तिकै तेलको अभाव छ, त्यहाँ पनि लाइनहरू देख्न सकिन्छ भनिसके पछाडि तपाईँहरूले केही दिन अगाडि मात्रै पेट्रोलियम पदार्थ र ग्यासको, डिजलको, हवाई इन्धनको प्राइसिङ गर्नुभएको थियो। अब फेरि पनि निर्धारण गर्दाखेरि अझै बढ्न सक्ने सम्भावना हो भनेर हामीले अनुमान गर्न सक्छौँ।
हजुर, होइन, यसको चाहिँ अब बजारमा यसको सब क्वान्टिटीको परिमाणको हिसाबले त्यति ठुलो प्रभाव सङ्कट बाहिर जस्तो देखिराखेको छ। यहाँले भने जस्तो इभन इन्डियामा, बङ्गलादेशमा, पाकिस्तानमा, श्रीलङ्कामा, हाम्रो छिमेकी मुलुकहरूमा जुन देखिराखेको छ त्योभन्दा हामी अझै बेटर पोजिसनमा छौँ, कम्फर्टेबल पोजिसनमा छौँ। किनभने हामीले हामीसँग उपलब्ध भएको पेट्रोलियम पदार्थलाई चाहिँ सुझबुझका साथ व्यवस्थापन गर्दै अगाडि बढेका छौँ। त्यसको इक्जाम्पल यहाँले अघि भनिहाल्नुभयो, हामीले हाफ सिलिन्डर समयमा नै चाहिँ बोटलिङ गर्न सुरु गऱ्यौँ र घर उद्योग व्यवसायहरूमा अलिकति चाहिँ सप्लाई गर्नलाई कटौती गरिदिनुहोस् भनेर अनुरोध हामीले हाम्रा बोटलर्सहरू, एलपिजी बोटलर्सहरूलाई रिक्वेस्ट गऱ्यौँ। सो बमोजिम चाहिँ पार्टी प्यालेस उद्योगहरूमा पनि धेरै कम मात्रामा मात्रै जसरी उहाँहरूको खपत हुन्छ, 2-3 दिन 4 दिनलाई मात्रै स्टक राखेर महिनौ दिनलाई नराखिदिनुहोस् भनेर हामीले अनुरोध गऱ्यौँ। र यसरी अलिकति हाम्रो व्यवस्थापन अलिक चुस्त दुरुस्त भएको कारणले नै यहाँले बङ्गलादेश, पाकिस्तान, श्रीलङ्कामा जस्तो हाम्रोमा अझै बढी त्यति ठुलो लाइन बसिराख्नुपर्ने अवस्था सिर्जना भएको छैन। केवल एक दुईवटा उद्योगहरूको हकमा मात्रै थोरै प्रेसर देखिन्छ, तथापि ठुलो लाइन बस्नुपर्ने हामीसँग 58वटा एलपिजीका उद्योगहरू छन्, त्यसमध्ये 54वटा 55वटा उद्योगहरूमा एकदम कम्फर्टेबल पोजिसनमा छौँ। जति बेला पनि विक्रेताकोमा गएर ग्यास लिन सकिन्छ। 3-4वटा उद्योगहरूको हकमा मात्रै केही प्रेसर देखिएको छ। त्यसका लागि पनि हामीले हाम्रो व्यवस्थापन चाहिँ कसरी मिलायौँ भन्दा टेकु हाम्रो प्रिमाइसेसमै ती समस्या परेका सिलिन्डरहरूलाई यहीँबाट बिक्री वितरण गर्नुहोस्, जसले चाहिँ जो हाम्रा उपभोक्ताहरू साँच्चीकै पीडित हुनुहुन्छ, मर्का परेको छ, उहाँहरूलाई चाहिँ राहत मिल्छ भनेर हामीले टेकुबाट चाहिँ बिक्री वितरण सुरु गऱ्यौँ। यसले गर्दाखेरिमा पनि मार्केटमा चाहिँ बजारमा त्यति ठुलो ह्याभोक क्रिएट नभएको अवस्था पक्कै पनि छ र हामी यसलाई नै अहिले हालको परिस्थितिलाई चाहिँ यो कन्टिन्यू चाहिँ यसरी नै व्यवस्थापन गर्दै जान्छौँ।
तर हजुर, तर तपाईँले भने जस्तै नि अब पेट्रोलियम पदार्थ इन्धनका लागि त्यति धेरै समस्या छैन, खाना पकाउने ग्यासमा मात्रै केही समस्या हो भन्नुभयो होइन। तर तपाईँहरूले गत हप्ता मात्रै पेट्रोलियम पदार्थको मूल्य बढाउनु भयो र तपाईँले भनेअनुसार अहिले नेपालमा चाहिँ पाइपलाइनबाट र ट्याङ्करहरूबाट पनि पेट्रोल आयात भइरहेको अवस्थामा मूल्य वृद्धि चाहिँ कसरी भयो, किन बढाउनु भयो त मूल्य?
हजुर, होइन, मूल्य वृद्धि त यस्तो हो, यो चाहिँ केवल नेपाललाई मात्रै वृद्धि गर्ने नभएर इभन इन्डियाले, इन्डियन आइल कर्पोरेसनले हामीलाई प्राइस पठाउँदाखेरिमा उहाँहरूले आफ्नो मनोमानी अब मूल्य पठाउने होइन। यो चाहिँ बेस्ड अन आधार चाहिँ के मानिन्छ भन्दा अन्तर्राष्ट्रिय बजारमा जसरी बुलियनको भन्नुहोस् न, सुन चाँदीहरूको चाहिँ मूल्य कायम हुन्छ, यसरी नै पेट्रोलियम पदार्थहरूको पनि मूल्य कायम हुन्छ। सोही बमोजिम नै चाहिँ इन्डियन आइल कर्पोरेसनले हामीलाई प्राइसिङ गरेर पठाउने हो। त्यो भएको कारणले चाहिँ हामी मात्रै नेपाललाई मात्रै छुट्टै किसिमको चाहिँ प्रावधान चाहिँ लागू गरेर मूल्य घटबढ गर्ने नभएको कारणले चाहिँ अब अन्तर्राष्ट्रिय बजारमा यदि पेट्रोलियम पदार्थको मूल्य बढ्यो भने हामीले पनि बढाउनु पर्ने अवस्था आउँछ, अर्थात् हाम्रो मार्केटमा पनि त्यो मूल्य चाहिँ वृद्धि हुन्छ। यदि अन्तर्राष्ट्रिय बजारमा घटेको अवस्थामा त्यो हामीले तत्कालै फेरि घटाएर समायोजन गर्ने गरेका छौँ र अबका दिनहरूमा पनि त्यसरी नै हामी अगाडि बढ्छौँ।
तर अहिलेको अवस्थामा हेर्दा नि अमेरिका र इजरायलको गठबन्धनको यो युद्ध इरानसँग चलिरहेको छ होइन, र एक अर्काले चाहिँ एकअर्काका तेल खनिज इन्धनका स्रोतहरूमा तेलका कम्पनीहरूमा आक्रमण गरिरहेको, क्षेप्यास्त्र प्रहार गरिरहेको हामीले।
हो, हामीलाई डर पनि यसैमा हो। यहाँ जब अहिले चाहिँ के छ भने रिफाइनरीमा नै, पेट्रोलियम पदार्थको रिफाइनरीमा नै अहिले एट्याक भइरहेको कारणले हामीलाई प्राइसिङ गर्दाखेरिमा रिफाइनरीको प्राइसबाट फिनिस प्रोडक्टको प्राइस लिने हुँदा क्रुड ओइलको भन्दा पनि चाहिँ रिफाइन्ड प्रोडक्टको चाहिँ कम्पोनेन्ट बढी हुन्छ। त्यो भएको कारणले रिफाइन्ड पेट्रोलियम पदार्थको चाहिँ पेट्रोल डिजलको मूल्य कायम गर्दा रिफाइन्ड प्रोडक्टको अन्तर्राष्ट्रिय मूल्यलाई आधार मान्ने भएको कारणले अहिले जुन चाहिँ हामीले देखिराखेका छौँ पेट्रोलियम रिफाइनरीमै चाहिँ अट्याक भएको अवस्थामा पक्कै पनि यो चाहिँ हामी अलिकति सजग हुन जरुरी छ। हामीले मूल्य धेरै वृद्धि हुँदै गर्दा हामीले अलिकति मितव्ययी भएर खपतलाई घटाएर हाम्रो लसलाई कम गर्नुपर्ने अवस्था पक्कै पनि।
अब त्यसो भए बताइदिनुहोस् न त विकल्प के? अब प्रशोधन केन्द्रहरूमै आक्रमण भएपछि प्रशोधन केन्द्रहरू नै नष्ट गर्ने उद्देश्यमा एक अर्का शक्ति राष्ट्रहरू लागिसके पछाडि त्यसको मारमा त हामी पर्छौँ। खपत कम गर्ने अहिलेको आवश्यकता हो र नेपाल ओइल निगमले पनि जोर बिजोर प्रणाली लागू गर्न, अनलाइन कक्षाहरू सञ्चालन गर्न, त्यसै गरी कार्यालयहरू पनि अल्टरनेट गरेर चलाउनका लागि सुझाव दिने प्रक्रियामा छ भन्ने पनि मैले जानकारी प्राप्त गरेको छु। तपाईँहरू यो विषयमा कसरी वर्कआउट गर्दै हुनुहुन्छ?
अहिले हामीले अब हाम्रो तालुकदार मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग छलफलमा छौँ। हामीले विभिन्न विकल्पहरू जसले गर्दा चाहिँ हामीलाई अहिलेसम्ममा जस्तो परिमाण ल्याउन आयात गर्नलाई त्यति ठुलो समस्या छैन। हामीले चाहिँ हाम्रो बजारको माग अनुसारको हामीले उपलब्ध गरिरहेको अवस्था हो। एलपिजीमा थोरै मात्रामा मात्रै कम भए तापनि हामीलाई नर्मल कन्डिसनमा पुग्ने मात्रामा नै आयात भइरहेको चाहिँ अवस्था हो। तथापि हाम्रो मूल्य चाहिँ भोलि आकाशी नै जाँदा भोलि हामीले पेमेन्ट गर्नुपर्ने चाहिँ फन्ड नै चाहिँ कम पर्न गयो भने भोलि गएर हामीलाई जसले इन्डियन ओइल कर्पोरेसनले जुन सप्लाई गर्नुभएको छ भोलि धेरै नै क्रेडिट भयो भने हामीले आयात गर्नमा समस्या देखा पर्न सक्ने हुनसक्छ। त्यो भएको कारणले पनि त्यसलाई निराकरण गर्न अहिलेदेखिको हामीले प्लानिङ चाहिँ यसको खपतलाई नै घटाएर चाहिँ जसले गर्दा हाम्रो फन्डको क्रन्च नपरोस्, फन्ड क्राइसिस नपरोस् भनेर अलिकति हामीले यो यहाँले भनेका जस्ता विकल्पहरूलाई चाहिँ हामीले मन्त्रालयसँग छलफल गरिरहेको अवस्था।
अब मलाई अन्त्यमा बताइदिनुहोस् न, ऊर्जा खपतका लागि सरकारले बनाउने नीति कार्यक्रमहरू तपाईँहरूले केही दिन पछाडि नयाँ सरकार गठन भएपछि हामी सिफारिस गर्छौँ र त्यसका लागि त्यो कार्यान्वयन गर्नका लागि चाहिँ काम गर्दैछौँ भनेर तपाईँले भन्नुभएको थियो। तर उपभोक्ताको पनि त आफ्नो दायित्व हुन्छ होला। अहिले ऊर्जा सङ्कट विश्वमा नै चरम छ र नेपाल पनि त्यसको प्रत्यक्ष मारमा परिरहेको अवस्थामा हामीले ऊर्जा खपत कसरी कम गर्ने, वैकल्पिक ऊर्जा कसरी प्रयोग गर्ने, उपभोक्ताको भूमिका के हुन्छ?
अहिले चाहिँ अब हाम्रो तर्फबाट हामीले दीर्घकालीन समाधानका उपायहरूको विषयमा पनि हामीले छलफल अगाडि बढाइसकेका छौँ। जस्तो यहाँले भने जस्तो रिन्युएबल इनर्जीमा अब हामी जानुपर्छ, नवीकरणीय ऊर्जामा हामी जानुपर्छ। नेपाल सरकारले पनि सन् 2045 सम्ममा जिरो कार्बन एमिसनमा हस्ताक्षर गरिसकेको छ अन्तर्राष्ट्रिय समुदायमा। यो लक्ष्य हासिल गर्नका लागि पनि हामीले यो फोसिल फ्युल, मिनरल फ्युलहरूको खपत घटाउँदै जानुपर्ने हाम्रो दायित्व छ। जसअनुसार हामीले जस्तो पेट्रोलमा इथानल मिश्रण गर्ने, जुन चाहिँ बायोफ्युलको रूपमा मानिन्छ इथानललाई, त्यो मिश्रण गर्ने आदेश चाहिँ स्वीकृत भइसकेको अवस्था छ। अब हामी तत्कालै यसलाई कार्यान्वयनको पक्षमा हामी अगाडि बढाउनेछौँ। त्यसै गरेर नवीकरणीय ऊर्जाको हकमा हाइड्रोजन फ्युल, जुन चाहिँ पानीबाट चाहिँ हाइड्रोजन फ्युल निकाल्न सकिन्छ, त्यसका लागि पनि हामीले काठमाडौँ युनिभर्सिटीसँग सहकार्य गरेर एउटा कार चाहिँ हाइड्रोजन जेनेरेट गरेर त्यसमा रिफिल गर्दै सञ्चालन गरेको अवस्था छ। त्यसलाई अब हामीले व्यावसायिकरण गर्न जरुरी छ। त्यो व्यावसायिकरणका लागि पनि हामीले प्लान अगाडि सारेका छौँ।
हस्,
र यसको अलावा नेपालमा भएको नेचुरल ग्यासको चाहिँ सदुपयोग गर्नुपर्छ भनेर हामीसँग भएको विज्ञता, म्यान पावर, हाम्रो नेटवर्कले हामी त्यसलाई चाहिँ एक्सट्र्याक्सन निकालेर प्रोसेसिङ गरेर चाहिँ घरायसी प्रयोजनमा कुकिङमा प्रयोग गर्न सकिन्छ, यातायातमा प्रयोग गर्न एलएनजी सिएनजी बनाएर प्रयोग गर्न सकिन्छ र औद्योगिक प्रयोजनका लागि पनि मल खाद बनाउन पनि सकिने किसिमले एउटा सुझाव पनि हामीले त्यो अगाडि सारेका छौँ।
हस्।
र तत्कालको लागि चाहिँ हामीले यहाँले भने जस्तो केही विकल्पहरू जसले गर्दा खपत कम हुने, राइड सेयरिङको गर्ने, ती त्यसै चाहिँ जोर बिजोर प्रणाली लागू गर्ने, यी चाहिँ साधारण कुराहरू जुन चाहिँ सर्ट टर्मका लागि जसले खपत चाहिँ घटाउँछ र हाम्रो लस पनि कम हुन जान्छ र भोलि गएर हामीलाई फाइनेन्सियल क्रन्चको अवस्था सिर्जना हुँदैन भनेर त्यो
हो। हुन्छ।
विकल्पहरू हामीले अगाडि सारेको अवस्था।
हुन्छ डाक्टर साहब, तपाईँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि हाम्रो विषयवस्तु राख्ने मौका दिनुभयो, यहाँलाई पनि धेरै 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 धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल ओइल निगमका कार्यकारी निर्देशक डाक्टर चण्डिका प्रसाद भट्ट। दर्शकवृन्द, कुनै पनि विषयमा तपाईँले हामीलाई सल्लाह, सुझाव र प्रतिक्रिया दिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। हामीलाई सम्पर्क गर्ने सम्पर्क माध्यमहरू यस प्रकार छन्।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, आजका लागि एनटिभी हटलाइनको समय सकिएको छ। हामी भोलि फेरि नयाँ विषयवस्तुका साथमा एनटिभी हटलाइन लिएर आउनेछौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।